आजदेखि नेपाल राष्ट्र बैंकका दुई डेपुटी गभर्नर डाक्टर नीलम ढुङ्गाना तिम्सिना र बमबहादुर मिश्रले अनिवार्य अवकाश लिँदैछन्। उनीहरूको कार्यकाल सकिँदै गर्दा राष्ट्र बैंकमा डेपुटी गभर्नर पद रिक्त हुने भए पनि नयाँ नियुक्ति प्रक्रिया अहिलेसम्म सुरु भएको छैन। निर्वाचन आचार संहिताका कारण सरकारले नयाँ नियुक्ति प्रक्रिया अघि बढाउन नसकेको हो। अर्थमन्त्री रामेश्वर खनालले राष्ट्र बैंकमा डेपुटी गभर्नर नियुक्ति प्रक्रिया अघि बढाउन निर्वाचन आयोगसँग परामर्श गरेका थिए, तर विवादमा पर्न सक्ने जोखिम देखेपछि उनी प्रक्रिया अघि बढाउन पछि हटेका हुन्। अब नयाँ सरकारलाई जिम्मेवारी दिने योजना बनाएका छन्। राष्ट्र बैंक ऐन अनुसार कार्यकारी निर्देशकहरूमध्ये 3 योग्य व्यक्तिलाई गभर्नरले डेपुटी गभर्नरका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। सिफारिस सूची अर्थ मन्त्रालय मार्फत मन्त्री परिषदमा पेश गरिन्छ। मन्त्री परिषदले 3 मध्ये 2 जनालाई नियुक्त गर्ने प्रावधान छ। डेपुटी गभर्नर राष्ट्र बैंकको सञ्चालक समिति सदस्य हुने व्यवस्था छ। केन्द्रीय बैंकका विशिष्ट श्रेणीका अधिकृतहरूमध्ये कार्यक्षमताका आधारमा रिक्त पदको दोब्बर संख्यामा नामावली सिफारिस गर्नुपर्ने भए पनि अभ्यास अनुसार मन्त्री परिषदमा 3 जनाको नाम मात्र सिफारिस हुने गरेको छ।